हेलो नमस्कार, म टाशी डोमा तामाङ तपाईहरुको अगाडि फेरि आज एउटा सानो भिडियो लिएर आएको छु है। अनि यो रियालिटी टक हो, कतिलाई यो कुरोले डाइरेक्ट लाग्नु पनि सक्ला है, क्षमा पाऊँ। एक दुई दिन अगाडिको कुरा, म बजारमा केही सौदाहरू लिन गएको थिएँ अनि फर्किँदै गर्दाखेरि मैले एकजना बुजुर्ग है उहाँलाई भेटेँ। अनि उहाँले मलाई भन्नुभयो, नानी म तपाईँको धेरै भिडियोहरू हेर्ने गर्छु अनि मलाई साह्रै मनपर्छ र तपाईँलाई आज यसरी भेट्दा मलाई कति खुसी लाग्यो है भनेर भन्नुभयो। अनि त्यहाँदेखि अनि मैले उहाँलाई आउनुहोस् न बस्नुहोस् न भनेर हामी सँगै बसेर गफ गऱ्यौँ है। उहाँले एउटा यस्तो कुरा भन्नुभयो, मलाई यस्तो कुरा सेयर गर्नुभयो, सायद उहाँले ममा एउटा छोरी देख्नु भएर पनि सायद मसित सेयर गर्नुभयो होला है। उहाँले भन्नुभयो, मेरोमा सबै थोक छ नानी, सबै थोक छ, पैसा रुपियाँ सबै थोक छ, घर चार पाँचवटा घर गाडी सबै छ। मेरो नानीहरूले मेरो छोराछोरीहरूले भोलिको लागि सोच्नु पर्दैन, मैले त्यति दुःख गरेर मैले राखिदिएको छु है, मेरोमा सबै थोक छ तर म खुसी नै छुइनँ भन्नुभयो। अनि त्यो कुरा सुनेर मलाई यति भित्रबाट मेरो मनै अमिलो भएर आयो, आँखा पनि रसाएर आयो है। अनि उहाँले भन्नुहुँदै थियो मलाई, नानीले अहिले जे पनि गर्दैछ नि एकदम राम्रो गर्दैछ, यसरी नै खुसी बस्नुहोस्, दुःख त कसको जिन्दगीमा हुँदैन र होइन, तपाईँको पनि होला आफ्नो समस्याहरू, तर तपाईँले जस्तो प्रकारले आफ्नो तपाईँ जुन प्रेजेन्टमा जिउनु हुँदैछ मलाई एकदमै खुसी लाग्छ, मान्छे प्रेजेन्टमै जिउनु पर्दो रहेछ भनेर उहाँले भन्नुहुँदै थियो है। अनि मैले किन तपाईँलाई त्यस्तो लाग्यो, किन तपाईँलाई त्यस्तो फिल भयो कि तपाईँकोमा सबै कुरो हुँदा हुँदै पनि धन सम्पत्तिको कमी छैन तपाईँमा, घर गाडीको कमी छैन, छोराछोरी नाता नातिनीको धनी तपाईँलाई किन यस्तो फिल भयो भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो, मैले यत्रो वर्ष दुःख गरेँ, मैले कसको लागि गरेँ, मैले त्यही मेरो छोराछोरीहरूको लागि है, ताकि मैले जतिको दुःख गर्नु नपरोस् मेरो नानीहरूले भनेर मैले दुःख गरेँ। तर म 3-4 महिना अगाडि धेरै बिमारी थिएँ अनि म कमजोर महसुस गर्दै थिएँ मैले है। अनि म डाक्टर देखाउनु जानु पर्यो भनेर मैले घरमा कुरा राख्दा कोही पनि मसँग जानको लागि कसैकोमा समय नै थिएन। अनि त्यति बेला मलाई यति नमिठो मन दुखेर आयो है, मलाई ट्रिटमेन्ट गर्नु साह्रै इच्छा पनि भएन, तर आफ्नो शरीरमा रोग लिएर मान्छे कहाँ फ्रेस भएर हिँड्न सक्छ त है। अनि म एक्लै गएँ। अनि आधा बाटोमा चाहिँ मेरो ज्वाइँ आउनुभयो अनि ज्वाइँ र म गएर ट्रिटमेन्ट गऱ्यौँ अनि ट्रिटमेन्ट गरिकन फर्क्यौँ। र त्यो ट्रिटमेन्ट गर्दै गर्दाखेरि मैले त्यति बेला महसुस गरेँ, नानी सबै कुरो छ, पैसा रुपियाँको कमी छैन, तर मेरो वरिपरि मेरो छोराछोरीहरू छैन है। ज्वाइँले मलाई ट्रिटमेन्ट गर्न लगिरहेको, छोराहरूकोमा समय छैन, बुहारीहरूकोमा समय छैन भनेर मलाई यति साह्रो मन दुखेर आयो। म घुट घुट थुक निल्दै मैले त्यो मेरो आँसुलाई पिएँ, किनभने मैले त्यो आँसु मेरो आँखामा झार्न सकेको थिइनँ, मैले अनुहारमा प्र्याक्टिकली त्यो म रुन सकेको थिएन, किनभने ज्वाइँ पनि सँगै हुनुहुन्थ्यो अनि हस्पिटलमा अरू पनि धेरैजना थिए है। अनि त्यो आँसुलाई चाहिँ मैले मेरो घिटी मैले घाँटीबाट निलिरहेको थिएँ भन्दाखेरि मलाई यति नमिठो लाग्यो यो कुरा सुन्दा बुझ्दामा है। अनि उहाँले भन्नुहुँदै थियो, अब चाहिँ म खट्दिनँ, अब म दुःख गर्दिनँ, अब म मेरो जिन्दगी जिउँछु, मलाई खान मन लागेको कुराहरू म खान्छु, अब म अरूको लागि जिउँदिनँ, म अब आफ्नो लागि जिउँछु भन्नुहुँदै थियो। तर उहाँले त्यो भन्दै गर्दाखेरि मैले कता कता के महसुस गरेँ भन्दाखेरि उहाँको त्यो सेतो फुलेको केस है, उहाँलाई डायबिटिज, प्रेसर नाना थरीको रोगले चापिरहेको, के अब उहाँको शरीरमा त्यतिको ताकत होला कि अब उहाँले इच्छा गरेको कुरोहरू खानु पाउने, खानु सक्ने है, कि उहाँ एक्लै कहीँ घुम्नु जानु सक्छ होला, किनभने अब उहाँ बुढो पनि त भइसक्नु भएको छ भनेर मैले भित्रबाट त्यो कुरोलाई महसुस गरेर म घरमा आएर मेरो पनि आँखा रसायो, म पनि रोएँ है, किनभने उहाँ मेरो बाबाभन्दा धेरै बेसीको उमेरको हुनुहुँदो रहेछ, तर काम गर्ने उहाँकोमा त्यति नै जोस, त्यति नै जाँगर मैले देखेँ उहाँलाई है। उहाँ राम्रो औदाको मान्छे हुनुहुन्छ। अनि त्यो देख्दाखेरि मलाई यति साह्रो दुःख लाग्यो र मैले उहाँलाई भने, अब तपाईँ नगर्नुहोस् दुःख, अब तपाईँ खुसी बस्नुहोस्, बिहान उठ्नुहोस्, भजन लाउनुहोस्, खुसी बस्नुहोस्, तपाईँको आफ्नो एजको फ्रेन्ड सर्कलहरूलाई भेट्नुहोस्, बसेर गफ गर्नुहोस्, तपाईँलाई के गर्दा खुसी लाग्छ तपाईँ त्यो कुरोहरू गर्नुहोस्। अब तपाईँ बेसी नसोच्नुहोस् है, यदि तपाईँको लागि कसैले सोच्दैन भने तपाईँले पनि नसोच्नुहोस्, किनभने यो तपाईँको जिन्दगी हो, तपाईँ खुसी बस्नुहोस् अङ्कल भनेर मैले उहाँलाई भने। अनि हो नि नानी, म त उदास हुँदाखेरि, म दुखी हुँदाखेरि मलाई त्यो एक्लो फिल भइरहेको थियो। म हस्पिटलमा थिएँ अनि बेलुका यसो रुममा, होटलको रुममा गएर मैले फेसबुक यसो खोल्दाखेरि नानीको एक दुईवटा भिडियो मैले हेरेँ अनि मलाई धेरै मन पनि खुसी लाग्यो। अनि कास मैले पनि मेरो जिन्दगी यस्तै प्रकारले जिएको भए भन्ने मैले महसुस गरेँ भन्नुहुँदै थियो। म उहाँलाई पनि भन्न चाहन्छु, उहाँले हेरि पनि रहनु, अब मलाई हेर्नुहुन्छ होला है, म उहाँलाई पनि भन्न चाहन्छु, जिन्दगीमा कसको लाइफमा, कसको जिन्दगीमा दुःख हुँदैन र सबैकोमा हुन्छ है। पास्टमा म जिउँदिनँ, किनभने पास्टमा राम्रो मिठा मिठा पलहरू हुन्छ भने त्यसमा धेरै पीडा पाएका पलहरू पनि हुन्छ है। अनि जुन कुरोले मलाई दुखी बनाउँछ म त्यो कुरोहरूदेखि टाढै बस्ने गर्छु है। म नेगेटिभ बोल्ने मान्छेहरूदेखि म टाढै बस्ने गर्छु, किन भन्दाखेरि त्यसले मेरो हात खुट्टाहरू गलाएर ल्याउँछ है। अनि म जति सक्दो किन म खुसी बस्ने कोसिस गर्छु भन्दाखेरि कुरा त लास्टमा त्यहीँनिर आउँछ है। हामी आमा बाउ भइसकेपछि नानीकै लागि सोच्नुपर्ने हुन्छ। मेरो पनि कुलधन सानो छ है, अनि उसको लागि म खुसी, म हेल्दी बस्नु एकदमै जरुरी छ। र म एक्सपेक्टेसन पनि राख्दिनँ कि पछि गएर उसले मलाई मेरो सहारा बन्छ होला भनेर है, किनभने मैले धेरै देखेँ यस्ता कुराहरू। तर म यति नै हो, म जति पनि छोरा बुहारीहरू हुनुहुन्छ म उहाँ सबैजनालाई भन्न चाहन्छु है, हामीले आफ्नो आमा बाउलाई समय दिउँ, किनभने आमा बाबा भन्दा बढी ठुलो यो संसारमा कुनै पनि कुरो होइन है। उहाँहरू जिउँदो रहन्जेलै हामीले उहाँहरूलाई त्यो मान सम्मान, त्यो प्रेम दिउँ। उहाँहरूले बेसी केही पनि खोजेको हुँदैन, केवल माया है। अनि एउटा उमेर बित्दै गएपछि त उहाँहरूले एउटा एटेन्सन पनि खोजिरहेको हुन्छ। हो, हामी बिजी हुन्छौँ, हामीले समय निकाल्नु नसक्ला है, तर हाम्रो बाबा आमाहरूले सानोमा हाम्रो लागि कसरी समय निकाल्यो होला, हामीलाई कसरी हुर्कायो होला भनेर यो पनि हामीले सोच्न जरुरी छ। अनि जति पनि बुहारीहरूलाई म भन्न चाहन्छु, हो कतिजना मैले पनि सुनेको, मेरो साथीभाइहरूले भन्छ, टासी कोसिस गरेको हामी पनि एउटा है, तर आफ्नो छोरीहरू चाहिँ 9 बजी 10 बजी उठेको देख्दैन, बुहारी चाहिँ 1 घन्टा टाउको दुखेर बेसी सुत्यो भने पनि ए यो बुहारी भन्ने कुराहरू कमेन्ट गरेको, छर्के हानेको है। अनि भनेर मैले पनि कतिजनाको मुखबाट सुनेको हो। कतिजनाले प्र्याक्टिकली बुहारीलाई आफ्नो छोरी पनि सम्झेको हुँदैन है। तर म उहाँ जति पनि सासू र बाबु आमाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, कुनै छोरी पराई घरबाट आफ्नो घरमा जब तपाईँको छोरा तपाईँको घर सम्हाल्नुको लागि आउँछ, उहाँलाई बुहारीको रूपमा होइन छोरीको रूपले हामीले हेर्नुपर्छ, हेर्ने कोसिस गर्नुपर्छ है। हो, कतिवटा कुराहरू नमिल्ला, कतिवटा कुरा सोचहरू नमिल्ला, तर हामी एउटा परिवार भइसकेपछि हामीले सबै कुरो मिलमिलाप गर्दै चल्नु हामीले जरुरी नै पर्छ। यदि हामीले एउटा खुसीको माहौल हामी चाहन्छौँ भने हामीले कतिवटा कुरो एकअर्काको बर्दाश्त पनि गर्नै पर्छ भन्ने मलाई लाग्छ है। अनि जति पनि संसार, जति पनि बुहारीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि हस्बेन्ड है लोग्ने छोरा चाहिँ आफ्नो मेरो हस्बेन्ड भनेर हामीले एक्सेप्ट गर्छौँ भने हामीले ती सासू ससुराहरूलाई पनि मेरो लोग्नेलाई, मेरो जीवन साथीलाई जन्म दिने बाबुआमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो र मैले मेरो हस्बेन्डलाई है एउटा पतिको रूपमा, एउटा जीवनसाथीको रूपमा पाएको छु भनेर सोच राख्यौँ भने उहाँहरूको कतिवटा गाली पनि, उहाँहरूको कतिवटा कुरो पनि हामीलाई त्यो मिठै लाग्न थाल्छ। किन भन्दाखेरि म हरेक कुरालाई पोजिटिभली नै लिने कोसिस गर्छु। हामी कोसिस त गर्न सक्छौँ नि त, होइन? यदि हामीले त्यो कोसिस गर्दाखेरि ती बुढा पाखा सासू ससुराहरूलाई उहाँहरूको मन खुसी हुन्छ भने हामीले ती खुसी दिनको लागि हामीले एक दुई वचन सहँदा के हुन्छ होला र जस्तो भन्ने मलाई लाग्छ। अनि जति पनि सासू ससुराहरूलाई म भन्न चाहन्छु, बाबुआमाहरूलाई म भन्न चाहन्छु, घरमा आएको बुहारीलाई पनि हामीले आफ्नै छोरीहरू जस्तो सोच्नुपर्छ है। त्यसैले मात्र त्यो खालको सोच राख्यौँ भने मात्र परिवारमा खुसियाली आउँछ। हामीले बुढापाखा भएको आमा बाबुहरूलाई एक्लै नबनाऊ, समय दिउँ, समय निकालौँ, निकाल्ने कोसिस गरौँ। हामी साथीभाइहरूसित बसेर गेट टुगेदर गर्न सक्छौँ भने है, हामी सपिङ गर्न जान सक्छौँ भने, हामी त्यसै घुम्न जान सक्छौँ भने के हामीले आफ्नो बाबुआमालाई समय दिन सक्दैनौँ र? त्यही पनि बिमारीको अवस्थामा त झन् हामीले धेरै समय दिनुपर्ने हुन्छ, हामीले उहाँहरूलाई माया दिनुपर्ने हुन्छ। किनभने उहाँहरूले पनि यत्रो वर्ष मैले मेरो नानीलाई हुर्काएँ बढाएँ, तर अहिले गएर म एक्लै छु भन्ने कुरो चाहिँ समयको चक्र चाहिँ घुम्दै घुम्दै आफूमा पनि आउँछ है। र हामीले जुन संस्कार नानीहरूलाई दिएको छौँ त्यही संस्कार त्यही नानीहरूले पनि सिक्ने हो। तपाईँले कथा पनि सुन्नुभएको होला, एउटा परिवारमा एउटा आमा, एउटा धेरै बुढी भएको आमा है, बिमारी आमा, अनि छोराकोमा समय, बुहारीकोमा समय छैन, अनि लगेर ओल्ड एज होममा ती बुढी भएको आमालाई ओल्ड एज होममा लगेर राखिदिन्छ है। त्यहाँदेखि आमा त्यतिकै बितेर जानुहुन्छ। त्यहाँदेखि जब उसको छोरा, जुन छोराको अब त्यो नाति भनौँ, जब ऊ पनि उसले पनि बिहा गर्छ है, अनि बिहा गरेर नानीहरू हुन्छ, अनि त्यति बेला त्यो नातिको आमा बाउ जसले चाहिँ आफ्नो आमालाई वृद्ध आश्रममा राखेको थियो, उहाँहरू पनि त्यो एउटा एजमा पुगेको हुन्छ है। अनि छोराले चाहिँ उसको अब त्यो नाति, अब छोराले चाहिँ यसरी पेपरमा पढ्दै गरेको हुन्छ, अनि त्यो बुढा भएको बाउ र आमा आएर, नानी के हेरेको तैँले, पुरा टिकहरू गर्दैछस् त पेपरमा भनेर सोध्छ। अनि होइन, राम्रो एउटा ओल्ड एज होम खोजेको बाबा आमा तपाईँहरूको लागि, किनभने अब बुहारी पनि ड्युटी जान्छ, म पनि ड्युटी जान्छु, नानी स्कुल, नानीलाई हेर्ने जो मेड छ उसले तपाईँहरूलाई समय दिन सक्दैन, अनि हामी पनि धेरै बिजी हुन्छ, अब हामीले यो नानीको भविष्य सोच्नुपर्छ, त्यसैले गर्दाखेरि तपाईँहरूको लागि ओल्ड एज होम राम्रो खालको हेर्दै गरेको भन्दाखेरि त्यति बेला ती दुईजना आमा बाउको भित्रबाट आँसु धुर धुर भित्र रुन्छ, आँखामा छैन। अनि त्यति बेला आँखा खुल्लिन्छ, बुद्धि खुल्लिन्छ क्या। हामीले हाम्रो आमालाई यसरी ओल्ड एज होममा राखेको थियौँ अनि नानीले पनि त्यही कुरा सिकेछ भनेर। अनि जब त्यो बाबु र आमाले होइन हामी गर्छौँ नि आफै कतिवटा कुरो भनेर भन्दाखेरि होइन, अनि तपाईँहरूले जब बोजूलाई पहिला तपाईँहरूले पनि त ओल्ड एज होम राखेको थियो, अनि तपाईँहरू त्यहाँनिर गएर बस्दा तपाईँहरूलाई के समस्या छ भनेर त्यो कुरो भन्दाखेरि चाहिँ समय चक्र र संस्कार हामीले जे दिएका छौँ, हामीले हाम्रो नानीहरूलाई कस्तो प्रकारले एडुकेट गरेका छौँ, त्यही नै त्यो नानीहरूले सिक्ने हो र आफूमा पनि त्यही आइलाग्ने हो। त्यसैले गर्दाखेरि हामीले हाम्रा आमा बाबुलाई समय नै दिनु नसक्ने, हामीले हाम्रो सासू ससुरालाई समय नै दिनु नसक्ने, त्यति साह्रो निष्ठुरी पनि नबनिदिउँ है। अनि माया दिउँ आफ्नो आमा बाबालाई, उहाँहरूले चाहेकै त्यति नै हो है। सब जिन्दगीभर दुःख गरेर छोराछोरीहरूको लागि घर बनायो, घरबार बनायो, ब्याङ्क ब्यालेन्स राखिदियो, पढायो लेखायो, तर लास्टमा गएर एक्लै हुनको लागि त। त्यसैले गर्दाखेरि मलाई अस्ति उहाँ एकजना अङ्कलले भन्नुहुँदै थियो, मेरोमा सबै थोक छ नानी, तर म खुसी छुइनँ, म एकदमै खुसी छुइनँ भनेर आँखाभरि आँसु पारेर भन्नुहुँदै थियो। र यो सोच्नुपर्ने कुरा हो, सबै छोराछोरीहरूले आउनुहोस्, हामीले आफ्ना आमा बाबालाई समय दिउँ न, समय दिउँ।
है। टाढामा छ भने दिनमा एकपल्ट कल गरौँ भन्दै म टासी डोमा तामाङ, मैले केही गल्ती बोलेँ भने क्षमा पाऊँ।